गुल्मीमा स्थानीय तहको आन्तरिक आय बाहेक आर्थिक वर्ष 2078-७९ मा संघ र प्रदेश गरी कुल झण्डै 1 अर्ब राजस्व सङ्कलन भएको छ। संघ सरकारको बजेट अन्तर्गत कुल ८३ करोड २७ लाख ५१ हजार २७८ रुपैयाँ ५५ पैसा राजस्व आम्दानी भएको कोष तथा लेखा निरीक्षक कार्यालयका प्रमुख कोष नियन्त्रण छविन्द्र बेलबासेले जानकारी दिनुभयो।
समग्र यो चाहिँ हाम्रो यो यस जिल्लामा यो हाम्रो चाहिँ सम्झ यो हाम्रो करतर्फ चाहिँ कर राजस्वतर्फ चाहिँ हाम्रो कर कार्यालयले चाहिँ हाम्रो यहाँ करदाता सेवाका त्यसमा हिसाब रहन्छ। हाम्रो गैर कर राजस्वतर्फ हाम्रो ८३ करोड २७ लाख ५१ हजार २७८ रुपियाँ ५५ पैसा हाम्रो चाहिँ यो गुल्मी जिल्लामा यो चाहिँ राजस्व कर गैर कर राजस्व चाहिँ।
कोष तथा लेखा निरीक्षकको कार्यालय मार्फत जम्मा हुने राजस्व पालिका लगायतका विभिन्न सरकारी कार्यालयमा निकासी हुने विशेष अनुदान, समपूरक बजेट, सशर्त अनुदान बजेट समेत पार्ने गरेको पाइन्छ। करदाता सेवा कार्यालयमा जम्मा हुने राजस्व विशुद्ध विभिन्न प्रकारको कर हो। कोष तथा लेखा निरीक्षकको कार्यालयमा रकमान्तर भएर कुल रकम मध्ये करदाता सेवा कार्यालयमा ३२ करोड ३१ लाख ३२ हजार २६६ रुपियाँ ६७ पैसा राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीकी प्रमुख जमुना गिरीले जानकारी दिनुभयो।
यस करदाता सेवा कार्यालय तम्घास गुल्मी अन्तर्गतको राजस्व सङ्कलन यस गत आर्थिक वर्ष भनौँ २०७८-७९ मा सबै गरेर समग्र सङ्कलन चाहिँ ३२ करोड ९१ लाख ३२ हजार २६६ रुपियाँ ६७ पैसा रहेको छ।
गत वर्ष २३ करोड १६ लाख ३७ हजार ७२२ रुपियाँ राजस्व सङ्कलन भएको थियो। त्यसको तुलनामा यस वर्ष ९ करोड ७४ लाख ९४ हजार ५४४ रुपियाँ ५ पैसा राजस्वमा वृद्धि भएको हो। सरकारले करदाताका लागि अफर कार्यक्रम ल्याएकाले पहिलेदेखि नतिर्ने करदाताहरूले बक्यौता रकम बुझाएको उहाँको भनाइ छ।
गएको आर्थिक वर्षमा केही स्किमहरू छुटहरू पनि आर्थिक विधेयकले दिएको कारणले गर्दा, जस्तो अन्तशुल्कमा लामो समयदेखि अन्तशुल्क नबुझाएकाहरूलाई पनि छुट दिएको थियो। यदि दर्ता हुन आउने अथवा त्यो पहिलाको बक्यौता तिर्नेहरूको लागि चाहिँ केही सहुलियत दिएको कारणले पनि बुझाउन आउनुभयो। र अर्को कुरा, जसको कारोबार रकम फरक परेको थियो, उहाँहरूले आफूले स्वयं घोषणा गरेको कारोबार र वास्तविक कारोबारमा फरक परेको रकममा पनि छुट दिएको कारणले गर्दा उहाँहरूले पनि त्यो कारोबार पनि मिलाउँदाखेरि केही रकमहरू चाहिँ त्यताबाट पनि आएको कारणले गर्दा छुटको कारणले पनि राजस्व वृद्धि भएको देखिन्छ।
जिल्ला प्रशासन कार्यालयमा ३ करोड ८० लाख ७ हजार ७४२ रुपियाँ सङ्कलन भएको छ। त्यस्तै घरेलु तथा साना उद्योग विकास कार्यालयले ४१ लाख ९९ हजार ५७० रुपियाँ राजस्व सङ्कलन गरेको हो। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।